यहाँबाट हाम फालेर अनि कता गयो अरे?
यताबाट त्यो के हुँदै गएँ, अनि उताबाट उहाँ चौरमा निस्क्यो, त्यो खेतर बगडामा, त्यहाँबाट अनि मासपार निस्केर अनि गएको सर।
जिल्ला प्रहरी कार्यालय कास्कीले एकैचोटि 6वटा घटना सार्वजनिक गरेको छ। 6वटै घटना भयङ्कर छन्।
दुखद एउटा घटना पोखरा महानगरपालिका वार्ड नम्बर 12 मा यस्तो एउटा घटना घट्यो दर्शक महानुभाव कि आफ्नै छोराले आफ्नै आमाको घाँटी थिचे।
मेरो आमाको हत्या गरे बापत
सबैले न्याय पाउने ठाउँ न्यायालय, न्यायालय नै एक अर्थमा असुरक्षित के कति कारणले भएर रहेछ?
असुरक्षित होइन।
अदालत फोर्नेलाई चाहिँ के मुद्दा चल्छ?
उनलाई हामीले नकबजनी चोरीको उद्योग, गुन्डागर्दी, कानुनको उल्लङ्घन गर्ने र कुनै पनि अवाञ्छित गतिविधि गर्ने तत्त्व, समूह, व्यक्तिहरूलाई निर्मूल गर्नुपर्छ र चाहिँ कुनै पनि स्थान दिनुहुन्न भन्ने सन्दर्भमा कास्की प्रहरी दृढ रहेको छ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। महिमराज र मलाई साथ दिइराख्नु भएको छ टिभी रिपोर्टर रामचन्द्र अनि क्यामेरा पर्सन आश्विनले। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनलाई तपाईँ, म र हामी सबै मिल्यो भने सम्भव छ। हो दर्शक महानुभाव, समाजमा विभिन्न खालका आपराधिक घटना घट्दै गर्दा जिल्ला प्रहरी कार्यालय कास्की खरो रूपमा प्रस्तुत भएको छ। आज हामीले केही गम्भीरतापूर्ण ढङ्गबाट सवाल गर्नु छ प्रहरीलाई र केही गम्भीर घटनामा संलग्नहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीले सार्वजनिक गर्दैछ। पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय कास्की खरो रूपमा प्रस्तुत भइरहेको छ। यहाँलाई स्मरण गराउँ, यसभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीले 16 वर्षदेखि फरार रहेका अभियुक्तलाई सार्वजनिक गरेको थियो र आजकै कार्यक्रममा विगत 10 वर्षदेखि अपराध गरेर फरार रहेका फरार लिस्टका अपराधीलाई पनि सार्वजनिक गर्दैछ र कास्कीका विभिन्न ठाउँमा विभिन्न प्रलोभन देखाएर ठगी गर्ने अनि बच्चाका कानका मुन्द्रा चोर्ने चोरहरूलाई सार्वजनिक गर्दैछ जिल्ला प्रहरी कार्यालय कास्कीले। प्रहरीको यो कार्यलाई हामीले सराहनीय कार्य भन्नुपर्छ। र अर्को दुखद एउटा घटना पोखरा महानगरपालिका वार्ड नम्बर 12 मा यस्तो एउटा घटना घट्यो दर्शक महानुभाव कि आफ्नै छोराले आफ्नै आमाको घाँटी थिचे र हत्या गरे। ती अपराधीलाई पनि सार्वजनिक गर्दैछ जिल्ला प्रहरी कार्यालय कास्कीले। आफ्नो साथीसँग मिलेर 1 लाख पैसा दिन्छु भनेर आफू बाहिर बसेर आफ्नै आमाको घाँटी थिच्न भित्र पठाएर उनले हत्या गरे र एउटा नाटक मञ्चन गरे कि भोलिपल्ट आमाको कसैले हत्या गरेको छ भन्दै छिमेकी र गाउँलेलाई बोलाए अनि प्रहरी पुग्दै गर्दा सूक्ष्म तरिकाबाट अध्ययन र अनुसन्धान गरो जिल्ला प्रहरी कार्यालय कास्कीले र ती कानुनी कटघरामा उभिए। आउनुहोस्, कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु।
जिल्ला प्रहरी कार्यालय कास्कीले एकैचोटि 6वटा घटना सार्वजनिक गरेको छ। 6वटै घटना भयङ्कर छन्। यसले गर्दा जिल्ला प्रहरी कार्यालय कास्की तपाईँ हाम्रो सुरक्षाका लागि रात दिन नभनी खटेको प्रष्ट हुन्छ। घटनाहरू यस प्रकार छन्। आफू नेपाली सेनाको क्याप्टेन रहेको भनी ठग्दै हिँड्ने क्रममा प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गरेको छ। आफूसँग सेनाको ठुला ठुला मानिससँग चिनजान छ भन्दै सिङ्गापुर पुलिस नेपाली सेनाको विभिन्न पदमा सजिलै नोकरी लगाइदिन सक्छु भनी फेसबुकमा कुराकानी गरेर विश्वास ठगी गर्दै आएको भन्ने सूचना जिल्ला प्रहरीले थाहा पाएपछि प्रहरीले पक्राउ गरेको हो। अर्जुन कटुवाल भनी बताउने धनबहादुर नेपालीले सिर्जना तामाङको दुईजना भाइलाई सिङ्गापुर पुलिसमा भर्ती गराउनको लागि 15 लाख मध्ये 5 लाख, सरिता खड्काको बहिनीलाई नेपाली सेनाको सिपाही पदमा नोकरी लगाउनको लागि 50,000, अर्जुन बस्नेतको छोरालाई नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टमा नोकरी लगाउनको लागि 5 लाख, रेखा छेत्रीको नाममा 1,50,000 ठगी गरेका थिए। आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा जाहेरी पेश गरेकाले धनबहादुर नेपालीलाई कास्की पोखरा महानगरपालिका वडा नम्बर 10 अमरसिंह चोकमा कोठा भाडामा लिई लुकी छिपी बसेको अवस्थामा फेला परेका छन्। 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। यसैगरी म्याग्दी स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 2 बिन्दवासिनी बस्ने वर्ष 25 की अम्बिका पुलामी मगरलाई कानको मुद्रा चोरी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। ती महिलाले दुईजना नाबालिकाहरूले कानमा लगाएको दुई जोर मुन्द्रा निकाली चोरी गरी एक जोर मुन्द्रा राष्ट्र ब्याङ्क चोक स्थित रहेको रोयल पञ्चासे सुनचाँदी पसल र अर्को नितिशा ज्वेलर्स सुनचाँदी पसलमा बेचेको भनी खुल्न आएको छ। यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 30 पावर हाउस चोक स्थित पृथ्वी राजमार्ग सडकमा यात्रीहरू चेक जाँच गर्ने क्रममा नेपाली नगद रु 22 लाख रुपियाँ फेला परेको छ। नवलपरासी पश्चिम सुस्ता गाउँपालिका वडा नम्बर 2 कुडिया घर भएका वर्ष 32 का कुलदेव कुमालको साथबाट कम्मरमा बाँधेर लुकाई छिपाई लिइहिँडेको अवस्थामा उक्त रकम फेला परेको हो। उनले प्रारम्भिक अनुसन्धानको क्रममा उक्त रकमको स्रोत खुलाउन नसकेको र थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। यसैगरी कास्की जिल्ला अदालतमा तोडफोड भएको छ, जहाँ कि 6 नम्बर इजलासको ढोका फोरिएको थियो। मिसिल रहेको दराजको ढोका खुलेको अवस्थामा भेटिएको अदालतले जनाएको छ। घटना मङ्गलबार राति भएको हो। बिहान सफा गर्ने बेलामा कर्मचारीले थाहा पाए। नयाँ भवन भएकोले सीसीटीभी क्यामेरा राखिएको थिएन। तोडफोडमा प्रयोग भएको फलामको रड फेला परेको प्रहरीले जनाएको थियो। सोही रडको फिङ्गर प्रिन्टदेखि अन्य अनुसन्धानको दायरा बढाएर 27 वर्षीय अर्जुन परियार पक्राउ परेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 15 टुटुङ्गा बस्ने पक्राउ गरेको छ। सम्मानित कास्की जिल्ला अदालतमा अनाधिकृत प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी नकवजनी चोरी उद्योग सम्बन्धी मुद्दा चलेको छ। यसैगरी 2067 साल कार्तिक 25 गते योजनाबद्ध तवरबाट कुटपिट तथा चक्कु प्रहार गरेर कक्षा 10मा पढ्ने मिथुन विकलाई हत्या गरे। लामो समयसम्म भारत गई लुकीछिपी बसेका केही समयदेखि आफ्नो वास्तविक वासस्थानमा आई बस्ने गरेको भन्ने खुल्ला आएको खबर प्राप्त भएपछि दीपक विकलाई प्रहरीले पक्राउ गरेको छ। निजलाई जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 सल्यान स्थित आफन्तको घरमा लुकी छिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको हो। दीपक विक लगायत 22 जना विरुद्ध जाहेरी परेको थियो। फौजदारी अपराध संहिता 2074 को परिच्छेद 12 अनुसार ज्यान सम्बन्धी कसुरको दफा 177 मुलुकी ऐन ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। अर्को यस्तो घटना छ जहाँ आफ्नै छोराले आमाको हत्या गरे। पोखरा महानगरपालिका वडा नम्बर 12 शीतल देवीमा आफ्नै बुढी आमाको राति घाँटी थिचेर मारे। मार्नुको कारण चाहिँ जेठा छोरा ओमबहादुर नेपालीले आमालाई पटक पटक घर जग्गा बेच्नका लागि प्रयास गरे। आमाले बेच्न मानिनन्। बिरामी भएर ओछ्यानमा थलिएकी आमालाई मार्न आफ्ना साथी मादी गाउँपालिका वडा नम्बर 5 घर भएका हाल पोखरा 12 माटेपानी बस्ने कुमार गुरुङलाई मेरी आमालाई मार्देऊ 1 लाख रुपियाँ दिन्छु भने। चैत 3 गते रातको 10:30 कुमारले घाँटी थिचे। आमाका 32 वर्षीय छोरा ओमबहादुर नेपाली बाहिर बसे। आमालाई मारिसकेपछि मेरी आमालाई कसले मार्यो भनी छिमेकी गुहारे। अनुसन्धानपछि आफ्नै छोरा हत्यारा भएको प्रहरीले पत्ता लगायो। वृद्ध आमाका छोरा ओमबहादुर नेपालीको वास्तविक घर भने मादी गाउँपालिका वडा नम्बर 10 हो।
दर्शक महानुभाव, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनलाई सबै नागरिक एकजुट हुनुपर्छ। तर यति भन्दै गर्दा समाजमा विभिन्न खालका आपराधिक घटनाहरू घटेकै छन्। स्मरण रहोस्, केही समय अगाडि मोरङमा एउटा दुःखद घटना घट्यो र राष्ट्रको सेवामा कार्यरत एक महिला प्रहरीले ज्यान गुमाउनु पर्यो। यस्ता खालका दुःखद घटनासँग जोडिन नपरोस् भन्दै गर्दा पटक पटक हामी जोडिँदै प्रस्तुत हुनै पर्ने अवस्था आउँदै गर्दाखेरि अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति हरेक नेपाली नागरिक बिना वर्दीको प्रहरी हो। त्यसर्थले गर्दा कहीँ कतै घटना हुँदैछ भने तत्कालै प्रहरीलाई खबर गरिहाल्नुहोस्। जब जनघनत्व बढ्दै जान्छ तब आपराधिक घटनाहरू पनि बढ्दै गएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापा सहितको जिल्ला प्रहरी कार्यालय कास्कीको टिम खरो रूपमा प्रस्तुत भइरहेको छ र भटाभट ती अपराधीलाई कानुनी कठघरामा उभ्याइरहेको छ। पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी सुन्दर तिवारी यसो भन्नुहुन्छ।
हेर्दाखेरि भर्खरको बाबु यस्तो कुलतमा फसेछ भन्ने लाग्यो होला हजुरहरूलाई। उमेर 27 वर्ष भनियो नि, भर्खरको केटा यस्तो कुलतमा लागेछ भने उसको बसाइ लगभग घरमा र कस्टडीमा बराबर जस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ, योभन्दा पहिला नै 8वटा मुद्दा चाहिँ उसले खेपिसकेको छ।
यहाँबाट हाम फालेर अनि कता गयो अरे?
यताबाट के के हुँदै गएँ, अनि उताबाट उहाँ चौरमा निस्क्यो त्यो खेतार बगडामा, त्यहाँबाट अनि मास पार निस्केर अनि गएको सर।
2073 सालमा जिल्ला प्रहरी कार्यालय कास्कीले अभद्र व्यवहारमा मुद्दा चलायो। त्यसै गरी 2073 साल 5 महिना 15 गते रामबजारमा अभद्र व्यवहार मुद्दा चलेको देखिन्छ हाम्रो अभिलेखमा। त्यसै गरी 2073 साल 6 महिना 30 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट चोरीको मुद्दा चलेको छ। 74 सालमा 7 महिना 21 गते जिल्ला प्रहरी कार्यालय कास्कीमै लागु औषध यही खालको डाइजाफार्म, फेनार्गन, नुर्फिनको मुद्दा छ। 74 साल 10 महिना 17 गते जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा अभद्र व्यवहारको मुद्दा छ। 75 साल 3 महिना 25 गते फेरि कास्कीमा लागु औषध डाइजाफार्म, फेनार्गन र नुर्फिनकै मुद्दा छ भने 2076 साल 8 महिना 2 गते वडा प्रहरी कार्यालय बैदम कास्कीमा अभद्र व्यवहार मुद्दा चलेको थियो। त्यसै गरी 76 12 1मा वडा प्रहरी कार्यालय बैदामले लागु औषध डाइजाफाम फेनारगन नुर्फिनकै मुद्दा हो यो। यसमा चाहिँ कारागारबाट छुटेको भनेको रिसेन्टली फागुन 23 गते ऊ चाहिँ कारागारबाट मुक्त भएको अवस्था थियो। अब यसमा चाहिँ कुन मुद्दा आकर्षित हुन्छ त, कुन कसुर आकर्षित हुन्छ त भन्ने सम्बन्धमा चाहिँ सम्मानित कास्की जिल्ला अदालतमा चाहिँ अनाधिकृत रूपमा प्रवेश गरेको तथा आपराधिक उपद्रव गरेको भन्ने खालको कसुर आकर्षित हुन्छ।
दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापालाई गम्भीर विषयमा केही गम्भीर सवालहरू हामीले गर्नु छ। पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय कास्की खरो रूपमा उत्रिरहेको छ र विभिन्न अपराध घटनासँग संलग्न भएका अपराधीलाई कानुनी कटघरामा उभ्याइरहँदा आज केही घटनाहरूसँग केही गम्भीर सवालहरू हामीले गर्नु छ। आउनुहोस्, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापासँग गरिएको एक्सक्लुसिभ कुराकानी यहाँ प्रस्तुत गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सबैले न्याय पाउने ठाउँ न्यायालय, न्यायालय नै एक अर्थमा असुरक्षित के कति कारणले भएर रहेछ?
असुरक्षित होइन, अब त्यो अर्थमा हामीले बुझ्नुहुन्न। यसको चाहिँ के हो भने कतिपय घटनाहरू हुन्छन्, हामीले चाहिँ एउटा सुरक्षा सतर्कता अपनाउँदा अपनाउँदै पनि घटनाहरू घटिरहेका हुन्छन्। त्यसको लागि हामीले कसरी व्यवस्थापन गऱ्यौँ, त्यसको चाहिँ सेक्युरिटी मेजरहरू कसरी एप्लाई गऱ्यौँ, इन्भेस्टिगेसन हुन सक्यो सकेन, जो अपराधमा संलग्न छ तिनीहरूलाई कारवाही गर्यो कि गरिएन भन्ने कुरो, भविष्यमा चाहिँ कसरी हामीले सुरक्षाको चाहिँ प्रबन्ध गर्ने भन्ने नै महत्त्वपूर्ण कुरा हो। घटनाहरू हुन्छन्, ती घटनाहरूले एउटा पाठ सिकेर आगामी दिनमा हामी सुरक्षा प्रबन्ध, भरपर्दो सुरक्षा प्रबन्ध गराउने।
अभियुक्तलाई यहाँहरूले सार्वजनिक त गरिसक्नु नै भएको छ, यद्यपि के नियत राखेर चाहिँ त्यहाँ फोरिएको रहेछ र अभियुक्तले कसुर स्वीकारेको हो कि होइन?
अब यसको सन्दर्भमा हामीले धेरै कोणबाट विश्लेषण गऱ्यौँ। जस्तो यो किन गरिएको हुनसक्छ, कसले गरेको हुनसक्छ, कुन मनसायले गरेको हुनसक्छ भन्ने उद्देश्यले हामीले घटनाको जुन एउटा चाहिँ परिस्थिति थियो, जुन घटनास्थलमा सङ्कलित प्रमाणहरू लगायत अन्य परिस्थितिजन्य प्रमाणहरू जुन फेला परेका थिए, त्यसको सम्पूर्ण विश्लेषण गर्दाखेरि घटना एउटा कुनै अमुक उद्देश्यले भएको देखियो। किनभने घटना जसले घटना घट्नाएको थियो उसले कागजातहरूमा कुनै पनि क्षति पुर्याएको देखिएन, कुनै पनि भौतिक चिजवस्तुहरू लिएर गएको देखिएन र विशुद्ध त्यहाँ गएर एउटा ताल्चा फोडेर भित्र छिरेर घर्राहरू खानतलासी गरेको अवस्था थियो। त्यो भएको कारणले हामीले के अनुमान गऱ्यौँ भन्दाखेरि यो कुनै रकम अथवा चाहिँ कुनै चिजवस्तु छ, कुनै उसले खोजेको चिजवस्तु छ भन्ने उद्देश्यले चाहिँ छिरेको हो भन्ने हाम्रो चाहिँ ठम्याइरह्यो। त त्यही अनुसार हामीले चाहिँ अनुसन्धानलाई केन्द्रित गऱ्यौँ।
नर्मल मान्छे यत्तिकै अदालत पनि प्रवेश नपाउने सन्दर्भमा तोडफोड नै हुनु भने त एउटा त्यहाँ रहेको प्रहरीको कमजोरी हो कि भनेर भन्ने एक पब्लिकको प्रश्न छ।
होइन, प्रहरी रहेपछि उसले सेक्युरिटी व्यवस्थापन गर्नुपर्छ र त्यो निसन्देह हाम्रो चाहिँ जिम्मेवारी अन्तर्गतै पर्ने चिज हो, त्यसमा त अन्यथा भन्ने कुरै भएन। र कतिपय अवस्थामा चाहिँ हामीले सुरक्षा प्रबन्ध गर्दा गर्दै पनि घटनाहरू घटेको जस्तो देखिन्छ। जस्तो यसमा त्यो खोलाको किनारै किनार भएर त्यो प्रहरीले नदेखिने गरी कन्सिल भएर भित्र प्रवेश गरेको, त्यहाँको तारबारहरू एकदम चाहिँ मक्किएको अवस्थामा, काँडे तारबारहरू जुन छ त्यो मक्किएको अवस्थामा थियो। त्यसले गर्दाखेरि पनि अलिकति उसलाई सहज भएको अवस्था हो। यद्यपि सुरक्षा प्रबन्धको सुरक्षाको व्यवस्थापन गर्नुपर्ने प्रहरीको जिम्मेवारी हो। त्यो सन्दर्भमा हामी आगामी दिनमा कसरी करेक्सन गरेर अगाडि बढ्न सकिन्छ ती कुराहरू चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
उनको विगत चाहिँ के रहेछ? यस्तै आपराधिक क्रियाकलापमा संलग्न वा चाहिँ एउटा आवेशमा आएर चाहिँ उनले त्यो कार्य गरेका रहेछन्?
उनको प्रहरीमा आएको जुन डाटाहरू छ, हामीसँग भएको डाटाहरू, आधिकारिक डाटाहरू छ, उनको 73 साल यता चाहिँ कम्तीमा पनि 8वटा अभियोगमा चाहिँ उनको मुद्दा दायर भएको छ, मुद्दा दायर भएको अवस्था छ। विभिन्न चाहिँ विषयमा चाहिँ मुद्दा दायर भएको अवस्था छ। त्यो भएर अलिकति उनको विगत हेर्दाखेरि चाहिँ लागु औषधको दुर्व्यसनी र चाहिँ लागु औषधको प्रयोग गर्ने, दुर्व्यसनी भएर चाहिँ समाजमा अन्य अपराधहरू चाहिँ गरेको घटनाहरूले देखाएको छ।
र अर्को प्रसङ्ग, नेपाली सेनाको क्याप्टेन हुँ भन्दै ठगी गर्दै जनतालाई गुमरामा हाल्ने चाहिँ को रहेछन्?
यो सन्दर्भमा चाहिँ हामीसँग यो धनबहादुर परियार नामक एकजना व्यक्ति थिए। अब यो चाहिँ नेपाली सेनाको क्याप्टेन हो भनेर चाहिँ विभिन्न व्यक्तिहरूलाई प्रलोभन जागिर मिलाइदिन्छु भन्ने प्रलोभन देखाएर रकमहरू सङ्कलन गर्ने भन्ने कुराहरू हामीले अनुसन्धानबाट खुलायौँ, पायौँ र पीडितहरू हाम्रो सम्पर्कमा नै आउनुभयो। त्यो कारणले गर्दाखेरि हामीले उसको त्यो जुन सूचना आएको थियो, पीडितहरूले चाहिँ जाहेरी दिनुभएको थियो, त्यसको आधारमा अनुसन्धान गर्दै जाँदाखेरि उसले प्रयोग गर्ने गरेको चाहिँ नेपाली सेनाको पोसाक, फुली र अन्य महत्त्वपूर्ण कागजातहरू चाहिँ हामीले नियन्त्रणमा ल्याएका छौँ र उसले एउटा आवरण, एउटा चाहिँ हैसियत देखाएर विभिन्न व्यक्तिहरूलाई चाहिँ ठगी गर्ने गरेको पाइएको छ।
यिनलाई के मुद्दा चल्छ?
उनलाई त हामीले चाहिँ यो ठगीको मुद्दाहरू चलाएका छौँ र आपराधिक विश्वासघातहरूको पनि मुद्दाहरू चलाएका छौँ।
अदालत फोर्नेलाई चाहिँ के मुद्दा चल्छ?
उनलाई हामीले नकबजनी चोरीको उद्योग र आपराधिक उपद्रव भन्ने चाहिँ छ। यो अपराध संहिता 2074 भएको कानुनी प्रावधान हो। उनलाई चाहिँ हामीले सोही विषयमा चाहिँ मुद्दा चलाएको अवस्था छ।
पोखरा महानगरपालिका वार्ड नम्बर 12, जहाँ एउटा दुःखद घटना, आफ्नै छोराले आफ्नै आमालाई घाँटी थिचेर हत्या गरे र तिनलाई पनि सार्वजनिक गर्नुभयो।
यो एउटा साह्रै दुःखद घटना हो। जस्तो आफ्नै छोराले आफ्नो साथीलाई मेरो आमाको हत्या गरे बापत गरिदिस् भने म 1 लाख रुपियाँ पैसा दिन्छु भन्ने हिसाबले जसरी अरायो र आमा कस्तो अवस्थामा हुनुहुन्थ्यो भने उहाँ चाहिँ प्यारालाइसिस भएको अवस्थामा, उहाँ चाहिँ कतिपय अवस्थामा ओछ्यानै परेको अवस्थामा उहाँ त्यसरी बिरामी हुनुहुन्थ्यो र त्यस्तो अवस्थामा रहेकी आमा आफ्नै आमालाई हत्या गर्न 1 लाख रुपियाँ पैसा दिएर हत्या गरेको घटना छ। यो चाहिँ यो शीतला देवी पोखरा महानगरपालिका वडा नम्बर 12 शीतला देवीमा बस्ने नौमाया नेपालीलाई उहाँकै छोराले यो कुमार गुरुङ भन्ने एकजना आफ्नो साथीलाई लगाएर हत्या गरेको घटना हो यो। यसमा भन्नुपर्दाखेरि तपाईँको त्यो जुन जग्गामा आमा बस्नुभएको थियो त्यो जग्गा बेच्ने कुराहरू हुन्छ। कुमार गुरुङ र निजको नौमाया नेपालीको छोरा उहाँ दुईजनाको बिचमा चाहिँ जग्गा बेच्ने कुरा हुँदाखेरि हुने क्रममा चाहिँ आमाले मान्नुहुन्न, त्यो जग्गा चाहिँ म बेच्दिनँ भनेर भनिसकेपछि अब त्यो जग्गा बेचेर त्यो पैसा अर्कोतिर लगानी गर्ने योजना बन्छ दुईजनाको बिचमा र त्यो दुईजनाको बिचमा लगानी गर्ने योजना बन्ने क्रममा चाहिँ अब आमाले नमाने भएपछि के गर्ने भन्ने चाहिँ एउटा सल्लाह हुन्छ र सल्लाह हुने क्रममा चाहिँ आमाले अब मारिदिउँ भन्ने चाहिँ छोराले उसको साथी कुमार गुरुङलाई भन्छ र त्यसपछि होलीको दिन राति आएर दुईजना आएर छोरा बाहिर बस्छ र भित्र चाहिँ कुमार गुरुङ गएर चाहिँ आमालाई मारेर त्यसपछि आफ्नो घरमा गएर बसेको अवस्था छ। र भोलिपल्ट चाहिँ मेरो आमालाई चाहिँ कसैले मार्यो भनेर चाहिँ गुहार मागेर प्रहरीलाई खबर गर्न लाएर अनि त्यसपछि छोराले त्यहाँ एउटा चाहिँ सिन क्रिएट गरेको अवस्था देखिन्छ।
पछिल्लो समयमा फेरि तपाईँहरूले चाहिँ कानको मुन्द्रा चोर्ने लगायत आपराधिक क्रियाकलापमा संलग्न हुनेहरूलाई खरो रूपमा प्रस्तुत भएर सार्वजनिक गरिराख्नु भएको छ।
जस्तो यो अम्बिका पुलामी मगर भन्ने जो एउटा महिला छिन्, यिनीको विगतमा पनि त्यो घटनाहरू यिनले त्यस्तै प्रकृतिका घटनाहरू चाहिँ गरेको थियो। अनि हामीले चाहिँ निजलाई पक्राउ गरेर कानुनी कारबाहीको दायरामा ल्यायौँ, हामीले कानुनी कारबाही पनि गऱ्यौँ। तत्पश्चात फेरि उनी चाहिँ एउटा प्रक्रिया पुरा गरेर यो निस्किसकेपछि फेरि सोही प्रकृतिको सोही आवरणमा सोही प्रकृतिका घटनाहरू घटाउँदै आएको भन्ने चाहिँ हामीलाई सूचना आयो। हामीले जुन घटनाहरू चाहिँ पीडितहरूले दिनुभएको थियो इन्फर्मेसन, त्यसको आधारमा हामीले एनालाइसिस गऱ्यौँ, सूचनाहरू सङ्कलन गरेर घटना विवरणलाई चाहिँ एनालाइसिस गर्दा निज हुनसक्छ भन्ने हामीसँग चाहिँ पर्याप्त आधार थियो र हामीले निजलाई पक्राउ गरेर सोधपुछ गर्दाखेरि त्यो कुराहरू स्वीकार गरेको अवस्था छ।
पोखरा छिर्दै गरेको एक व्यक्तिबाट चाहिँ 22 लाख स्रोत नखुलेको नगदसहित प्राप्त गर्नुभयो र उनलाई चाहिँ कस्तो मुद्दा चल्छ अब?
कुलदेव कुमार भन्ने एकजना व्यक्तिसँग चाहिँ काठमाडौँबाट आउने क्रममा निजले लुकाइ छेपाइ ल्याएको 22 लाख रुपियाँ नेपाली नगद सहित निजलाई पक्राउ गऱ्यौँ। र हामीले के भन्यौँ भने यो तपाईँले कुन प्रयोजनको लागि सम्पत्तिहरू यो रकम बोकेर हिँड्नुभएको थियो र यो रकम को स्रोत के हो भन्ने हिसाबले हामीले सोधेपछि त्यो निजले चाहिँ त्यो कुरा खुलाउन नसकेको कारणले गर्दाखेरि हामीले आवश्यक थप कारबाहीको र अनुसन्धानको लागि चाहिँ राजस्व अनुसन्धान विभागमा पठाएको अवस्था छ।
पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय कास्की यहाँको नेतृत्वमा खरो रूपमा प्रस्तुत भइरहेको छ र यही हप्तामा मात्रै भन्ने हो भने तपाईँहरूले थुप्रै मुद्दाहरूका अपराधीहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउनु भएको छ। हामीले यसरी बुझौँ, कास्की प्रहरी खरो हिसाबमा प्रस्तुत भइरहेको छ र कस्केलीलाई शान्ति सुरक्षाको प्रत्याभूत दिनको निम्ति कुनै पनि कसुर राख्दैन भनेर बुझौँ।
तपाईँले सही भन्नुभयो। कास्की प्रहरी कानुन कार्यान्वयन गर्ने सन्दर्भमा र दण्डहीनताको अन्त्य गर्ने सन्दर्भमा र अपराधको सही अनुसन्धान गरेर पीडितलाई न्याय दिने सन्दर्भमा खरो रूपमा उत्रिन्छ र उत्रेको छ र भविष्यमा पनि उत्रिन्छ र शान्ति सुरक्षाको प्रत्याभूति गर्न कास्की प्रहरी कटिबद्ध छ र प्रतिबद्ध पनि रहेको छ। तपाईँलाई भनौँ, आज मात्रै हामीले 2069 साल कार्तिक 25 गते एकजना बाबुको 16 वर्षीय युवकको हत्या भएको घटनामा संलग्न रहेका एकजना व्यक्ति दीपक विक भन्ने निजलाई पनि पक्राउ गरेर हामीले सम्मानित अदालत समक्ष बुझाएका छौँ। गुन्डागर्दी, कानुनको उल्लङ्घन गर्ने र कुनै पनि अवाञ्छित गतिविधि गर्ने तत्त्व, समूह, व्यक्तिहरूलाई निर्मूल गर्नुपर्छ र चाहिँ कुनै पनि स्थान दिनुहुन्न भन्ने सन्दर्भमा कास्की प्रहरी दृढ रहेको छ।
हो दर्शक महानुभाव, समाजमा दिन प्रतिदिन अनेकन खालका घटनाहरू घट्दै गर्दा त्यसलाई न्यूनीकरण गर्नको निम्ति प्रहरीले खेलेको भूमिका सराहनीय छ र जिल्ला प्रहरी कार्यालय कास्कीले पछिल्लो समयमा खरो रूपमा प्रस्तुत भएर जुन हिसाबमा अपराधमा संलग्नहरूलाई कानुनी कठघरामा उभ्याइरहेको छ त्यो एउटा सराहनीय कार्यको हामीले सम्मान गर्नुपर्छ। देशैभरि प्रहरी जनताको सेवामा सुरक्षामा खटिरहँदा ती प्रहरीहरूमाथि कहिलेकाहीँ अनाहकमा आक्रमण हुन्छ र मोरङमा कार्यरत एक प्रहरी जवान ड्युटीको पालना गर्ने क्रममा यो संसारबाट बिदा भएन। त्यो घटनासँग संलग्नहरूलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ र मृत आत्माको चिर शान्तिको कामना, जो राष्ट्रको सेवामा अनवरत खटिरहँदाखेरि उनले आफ्नो प्राणको आहुति दिन् र ती राष्ट्रसेवक प्रहरीप्रति हाम्रो श्रद्धा सुमन छ र उनको कार्यको उच्च मूल्याङ्कन हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। टिभी रिपोर्टर रामचन्द्रलाई धन्यवाद, त्यसै गरी धन्यवाद क्यामेरा पर्सन आसमिनलाई पनि। अपराधरहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबै मिल्नुपर्छ। बिना वर्दीको प्रहरी नागरिक पनि हो। नागरिक कुनै पनि विषयवस्तुबाट पन्छिनु हुँदैन। कहीँ कतै घटना भएको छ वा त्यस्तो देखिराख्नु भएको छ भने ठुलो ठुलो मुख दर्शक भएर नहेर्नुहोस् कि त्यसलाई रोक्नको निम्ति र न्यूनीकरण गर्नको निम्ति सब एकजुट भएको खण्डमा अपराध रहितको सुशासन सहितको राष्ट्र सम्भव छ। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।